हेलो गाइज, आज पनि मदेस प्रदेशको लागि एकदमै अति महत्त्वपूर्ण सेट तीनटा सेट भइसकेको छ। अब आज चाहिँ सेट 4 10वटा सेट आउनेछ हैन। आज चाहिँ सेट 4 मा 50वटा क्वेसन छ, हेरेर साथ दिनु होला है त। एक नम्बरमा छ, निम्नमध्ये कुन नागरिकको कर्तव्य होइन भन्ने छ। नागरिकको कर्तव्य कति, धारा 48 मा 4-5वटा कतिवटा कर्तव्य छ, त्यसमा चाहिँ यो राज्यलाई सम्पत्ति दान गर्नु चाहिँ पर्दैन। मदेस प्रदेशका प्रमुख प्राकृतिक स्रोतमध्ये कुन पर्दैन? खेतीयोग्य भूमि, कृषि भूमि, जलस्रोत, वन तथा जैविक स्रोत, हिमाली हिमनदी, यो परेन। मिथिला चित्रकलाको प्रमुख विशेषता के हो? मिथिला चित्रकलाको चाहिँ लोक तथा धार्मिक विषयवस्तुको चित्रण। मिथिला चित्रकला एकचोटि हेर्न पनि सक्नुहुन्छ, एकदमै राम्रो चित्रकला। मदेस प्रदेशको दोस्रो आवधिक योजनाको मुख्य आदर्श दृष्टिकोण कुन हो? मदेस प्रदेशको दोस्रो आवधिक योजनाको आदर्श वाक्य भने नि यही हो, आत्मनिर्भर र समृद्ध मधेस, सुखी मधेसी। नेपालको कुन योजनादेखि दिगो विकास अवधारणालाई समावेश गरिएको हो? यो चाहिँ दिगो विकास सम्बन्धी क्वेसन छ। आठौँ पञ्चवर्षीय योजनादेखि चाहिँ दिगो विकासको अवधारणा समावेश गर्न लागि। रोबोटिक्स मुख्यतया कुन विषयसँग सम्बन्धित छ? रोबोटिक्स भनेको स्वचालित मेसिनको डिजाइन तथा सञ्चालन। यो चाहिँ मानव जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका उपलब्धिहरू भन्ने छ नि एउटा टपिक्स, त्योबाट हो। हैजा कोलेरा मुख्यतया कुन जीवाणुका कारण लाग्छ? कोलेरा चाहिँ भिब्रियो कोलेरा। अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? यो युएनओबाट आयो, कति 15 जना हैन। साफ्टाको पूर्ण रूप के हो? साफ्टाको South Asian Free Trade Area. इन्डोनेसियाको फ्लोरेस टापु नजिक 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प, यो अस्ति भर्खर आएको हो, समाचारमा सुनिराख्नु भयो होला है। यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण कुराहरू भनेर सिलेबसमा छ। फाँटवाला भनेको के हो? यो चाहिँ पिएमबाट आएको क्वेसन। फाँटवाला भनेको सेवाग्राहीको प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने कर्मचारीलाई फाँटवाला भनिन्छ। मदेस प्रदेस निजामती सेवा नियमावली 2019 अनुसार प्रदेश निजामती कर्मचारीले कति समय अध्ययन बिदा पाउने व्यवस्था तोकिएको छ? प्रदेश निजामती कर्मचारीले चाहिँ अध्ययन बिदा भनेपछि 3 वर्ष, 4 वर्ष रहेछ है मदेस प्रदेशको चाहिँ। स्थानीय तहले न्यायिक समिति मार्फत कस्ता मुद्दा हेर्न पाउँदैनन्? स्थानीय तहले न्यायिक समिति मार्फत कस्ता मुद्दा हेर्न पाउँदैनन् भन्ने छ। यो चाहिँ अब सानातिना झैझगडा, दिवानी, सम्बन्ध विच्छेदका कुराहरू चाहिँ हेर्न मिल्यो। यो फौजदारी कसुरहरू पनि, यो पनि फौजदारीको नि सामान्य कुराहरू हेर्न मिल्छ। यो अप्सन अनुसार फौजदारी कुराहरू चाहिँ हेर्न मिलेन। कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षकले कति अङ्क दिन सक्छ? कार्य सम्पादन मूल्याङ्कनमा अनि यो निजामती सेवा ऐनमा हेर्नु पर्यो, प्रदेशको चाहिँ सङ्घको हेर्न मिलेन मदेस प्रदेशको लागि। प्रदेशकै निजामती सेवा ऐन भनेर सर्च गर्नु, डाउनलोड गर्न सकिन्छ। बोलपत्र सम्बन्धी कागजातमा के कुरा उल्लेख गर्नुपर्छ? बोलपत्र सम्बन्धी कागजातमा चाहिँ खरिदको प्रकृति, समयावधि र प्राविधिक स्पेसिफिकेसन। तुरुन्त प्राथमिकताको काम कति दिनभित्र फर्स्यौट गर्नुपर्छ? तुरुन्त प्राथमिकता भनेपछि उही दिन। दोहोरो लेखा प्रणालीका प्रतिपादक को हुन्? ल्युका प्यासियोली। जोन मेजरका छवटा सिद्धान्तमा कुन पर्दछ? जोन मेजरका छवटा सिद्धान्त भनेको यो नै हो।
ठ्याक्कै छवटा, 2, 4, 6वटा सिद्धान्त: quality, choice, standard, value, accountability, transparency. सार्वजनिक प्रशासनका पिता भनेर कसलाई चिनिन्छ? सार्वजनिक प्रशासन भनेपछि वुड्रो विल्सन, उडरो भनेर चाहिँ डगको दुईटा खुट्टा भनेर वुड्रो विल्सन भनेर आउँछ है इक्जाममा। मानवीय मूल्यको मुख्य उद्देश्य कुन हो? ल 20वटा भएछ, अब अर्को क्वेसन आउँछ। मानवीय मूल्यको मुख्य उद्देश्य के हो? मानवीय मूल्य भनेपछि व्यक्तिलाई स्वार्थी बनाउनु, समाजमा सकारात्मक र नैतिक व्यवहारको विकास गर्नु। ल यो पर्यो है। When the position of a point is to be located accurately by perpendicular offset, the direction of perpendicular is set out by means of, यो चाहिँ position of point is to be located accurately by perpendicular offset. Perpendicular offsetले चाहिँ पोजिसन फिक्स गरिसकेपछि direction of perpendicular is set out by, direction चाहिँ अप्टिकल स्क्वायरले गर्न सकिन्छ। The line in which the plane passing through the given point and the north and south pole intersect the surface of earth is called. Plane passing through given point and north and south pole intersect the surface of earth. North र साउथ भनेपछि ट्रु मेरिडियन पर्यो। म्याग्नेटिक भनेर यहाँ क्वेसनमा दियो भने म्याग्नेटिक मेरिडियन हुन्छ। अनि given point and the north and south pole भनेपछि ट्रु मेरिडियन भयो है। An imaginary line tangential to longitudinal curve of the level at the center of tube is called. Imaginary line tangential to longitudinal curve of the level at the center of tube भनेपछि tangential to longitudinal curve, यो त होरिजेन्टल पऱ्यो कि axis of level tube at the center of tube. An imaginary line tangential to longitudinal curve of the level at the center of tube is called axis of level tube. Granite is, granite चाहिँ igneous भयो है। Gypsum is added to cement mainly to, gypsum भनेको त्यो सेटिङ टाइम घटाउनको लागि, अथवा यहाँ के छ क्वेसन, फाइननेस घटाउन भन, इन्क्रिज वाटर एब्जर्प्सन यो नि भन, कन्ट्रोल भनेर लेखेको छ। The main function of pigment is, पिगमेन्टले colour दिने, कहाँ छ option? Provide colour and opacity. Compressive stress tends to, compressive स्ट्रेसले चाहिँ घटाउन खोज्छ, लम्बाइ घटाउन खोज्छ है, certain of member. At a simple support the bending moment is generally, simply सपोर्टमा bending moment के हुन्छ त? जेरो हुन्छ। Summation moment at A is equal to 0, summation moment at B is equal to 0 भनेर सिम्पली सपोर्टेड बिमको प्रब्लमहरू सल्भ गरेको छ नि होइन हामीले। Buckling is primarily associated with, buckling भनेको बक्लिङ लङमा हुन्छ, क्रसिङ चाहिँ सर्टमा हुन्छ। यहाँ कम्प्रेसनमा लेख्नु पऱ्यो है, कम्प्रेसन मेम्बरमा हुने हो बक्लिङ भनेको। The SI unit of dynamic viscosity भनेको dynamic viscosity newton second per square meter. Potential energy of a liquid is primarily due to its potential भनेपछि एलिभेसनले गर्दाखेरि। Flow in a pipe is generally considered laminar when Reynolds number is, laminar भनेपछि कम हुनु पर्यो, 2000 भन्दा कम हुनु पर्यो है। Saturated density occurs when, saturated density यो चाहिँ एयर भोइडमा पानीले भर्यो भनेदेखि चाहिँ स्याचुरेटेड भने भिजेको हुन्छ होइन। कहाँ छ option? All void are filled with water. अनि the relationship between void ratio N is equal to E upon 1 plus E, यो पनि भयो। अल अफ छैन भनेपछि यसैमा लगाइदिउँ। A doubly reinforced beam is economically as compared to singly reinforced beam because, doubly चाहिँ इकोनोमिकल हुन्छ अरे, किनभने यसमा चाहिँ Compressive is steel is under stressed, depth of section is small, size of section is small, concrete is not stressed to its full value. के छ त? डब्लु रेनफोर्स भनेपछि साइज अफ सेक्सन पनि सानै हुन्छ, तर यहाँ बेस्ट अप्सन खोज्नु पऱ्यो क्या। अब कम्प्रेसिभ स्टिल चाहिँ अन्डर स्ट्रेस हुन्छ, त्यो कारणले चाहिँ डेप्थहरू घट्ने हो होइन, मेन कारण चाहिँ यो हो नि त, त्यो भएर यो अप्सन हुन्छ। याद गरेर जानु होला, इक्जाममा आइराख्ने क्वेसन हो यो पनि। Strain in concrete at a constant sustain stress, sustain लोडले गर्दाखेरि चाहिँ क्रिप हुन्छ है, क्रिप चाहिँ सस्टेन लोडले गर्दाखेरि क्रिप आउने हो। इज भने the depression created inside the door frame in order to receive the door भनेपछि डोरलाई तान्न चाहिँ डिप्रेसन यस खाल्टो जस्तो बनाएको हुन्छ भनेपछि त्यो चाहिँ के हो त? रिबेट है। रिबेट भनेर सर्च गरौँ, रिबेटको फोटो हेऱ्यो भनेदेखि जस्तो क्वेसन आए पनि रिबेटमा अप्सन हुन्छ भने त्यो मिलाउन सकिन्छ। REBETE in door, depression provided भनेपछि ठ्याक्कै यो रिबेटै देखिने गरी कुन चाहिँ इमेजमा चाहिँ होला त? रिबेट किट रे ठ्याक्कै ल यो है रिबेट, यसलाई चाहिँ रिबेट भनिन्छ। ढोकाहरूमा यो यस्तो देखिराख्नु भयो होला होइन, यसलाई भनिन्छ rivet. A row of arch supported a wall above and being supported by piers. A row of arch supported a wall above being supported by the piers भनेपछि आर्केड। थोरै अलि नसुनेको टाइपको जस्तो लाग्न सक्छ है, क्वेसनहरू प्र्याक्टिस गर्दै जाँदा थाहा हुने हो यो। Which is the oldest water work in Nepal? Birdhara scheme भनेर यो हिस्ट्रीमा पढिराखेको कुरा हो, भीमधारामा लागेको वीरधारा स्किम हो है। The apparatus used for feeding chlorine in water is called. Chlorine feed गर्न कुन चाहिँ एपरेटस युज गर्छ भनेपछि chlorinator. Spoil bank is formed when the spoil bank चाहिँ कहिले फर्म हुन्छ त? Canal has steep bed slope, canal section is too large, volume of excavation is excess of the embankment filling. When the full supply depth of canal is much below the bed level of the drainage through, then the cross drainage provided is called. यो अब एक्विडक्टबाट आयो क्वेसन, यहाँ के दिएको छ त condition? When the full supply level of the canal is much below the bed of the drainage, then the cross drainage provided is called. FSL of canal चाहिँ तल छ अरे, बेड लेभल अफ ड्रेन माथि चाहिँ ड्रेन भयो, तल चाहिँ क्यानल भनेपछि यो सुपर पासेज भयो होइन, सुपर पासेज लाउँ त्यसो भए यसको अप्सन। अनि साइफन हुन्थ्यो फेरि यहाँ एबभ भएको भएदेखि साइफन हुन्थ्यो, अनि एफएसएल चाहिँ ड्रेनेजको बेडभन्दा तल भएपछि सुपर पासिभ भयो है। The radius of horizontal curve is influenced by, radius of horizontal curve चाहिँ के केले फरक पार्छ त? Design speed, super elevation, skid friction. हामीले फर्मुलाबाट यो हेर्न सकिन्छ है रेडियस निकाल्ने। अब grader is commonly used for, grader चाहिँ के गर्न सकिन्छ? मोटर ग्रेडर भनेको यो रोड सम्झाउनको लागि, रोडमा त्यो क्याम्बरहरू मिलाउनको लागि युज हुन्छ त होइन। क्याम्बरहरू मिलाउन, त्यहाँ मेटेरियलहरू टक्क रोडमा लेभल मिलाउनको लागि for grading and shaping of road surface भनेर लेखाएको छ grader. The amount required to deposited by contractor while submitting a tender is known as earnest money and security deposit भनेर पढ्नुभयो होला होइन, अर्नेस्ट मनी भनिन्छ। Deposited by a contractor while submitting tender, tender भर्दाखेरि चाहिँ पैसा बुझाउनु पर्यो, त्यसलाई चाहिँ अर्नेस्ट मनी भनिन्छ। Valuation is done for present value based on reality. In PERT the critical path represent the critical path भनेपछि क्रिटिकल पाथ अलवेज लङ्गेस्ट होइन, ideal shortest path for the earliest completion of the project, longest path of the network from the first event to last event. Ideal path by proceeding along which project can be completed as per schedule, path which take into account the completion of the parallel activities. Longest path of the network हुन्छ है। काम चाहिँ चाँडो सकिन्छ तर पाथ चाहिँ लामो हुन्छ, यो टाइम चाहिँ सर्ट हुन्छ होइन, पाथ चाहिँ लङ्गेस्ट भनिन्छ पर्टलाई। When float or slack of activity is positive, float अथवा स्ल्याक चाहिँ पोजिटिभ भयो भने it represent situation when extra resources are available and completion of project is not delay. It represent program fall behind schedule and additional resources are required to complete project in time. The activity in critical and any delay in its performance will delay the completion of whole project भनेको छ। काम ढिला हुँदैन भनेको छ होइन, अनि एक्स्ट्रा मेटेरियलहरू चाहिन्छ भनेको छ, एडिसनल रिसोर्स। स्ल्याक पोजिटिभ भनेको यो नै हो। High BOD in water generally indicate, high BOD भनेपछि बायोकेमिकल अक्सिजन डिमान्ड धेरै छ भनेदेखि हाई अर्ग्यानिक पल्युसन भयो है। Major Chure conservation measure include afforestation and forest protection, soil and water conservation, control of unsustainable resource extraction. ल 50वटा भइसकेको छ, प्रश्नहरू यति नै हुन्। अब यो 10वटाको पिडिएफ चाहिन्छ भने म्यासेज गर्न सक्नुहुन्छ, मैले फेसबुकको लिङ्क राखेको छु होइन, डिस्क्रिप्सनमा छ। 10वटा सेट छ, 4वटाको स्याम्पल चाहिँ यही नै हो, 10वटा सेट छ। यो खास एक्सप्लेनेसन गर्नुपर्ने आवश्यकता पनि हुँदैन एन्सर भेटाइसकेपछि, त्यो भएर तपाईँहरूले म्यासेज गर्नुहोला चाहिन्छ भने। अब चाहिँ सब्जेक्टिभ क्वेसनहरू प्र्याक्टिस हुन्छ भिडियोमा चाहिँ। अब यो एमसिक्यू चाहिन्छ भने चाहिँ फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुन्छ है त।